म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट व्युत्थानुभयो। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेका तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। हिब्रू 10:25। हुन्छ, सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हुन्छ, हामी सबैजना आरामै छौँ अनि आज यस ठाउँमा हामी फेरि भेला भइसकेका छौँ प्रभुको महिमा गर्नको निम्ति। हुन्छ, हामी यो समय आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ समर्पणको प्रार्थना गरिकन। हामी समर्पणको प्रार्थना गर्नेछौँ। यो समय म स्वयं प्रार्थना गरिदिनेछु। प्यारो प्रभु परमेश्वर बुवा, तपाईँलाई धन्यवाद छ आजको यो सुन्दर दिन, यो सुन्दर समयको निम्ति। अनि आजको यो समयमा प्रभु तपाईँले फेरि पनि हामीलाई टाढा नजिकदेखि यस ठाउँमा, यस भवनमा तपाईँको महिमाको निम्ति भेला गर्नुभएको निम्ति तपाईँलाई हामी हाम्रो हृदयदेखि धन्यवाद दिँदछौँ। र आजको यो सेवा सङ्गतिलाई हामी तपाईँको हातमा समर्पण गर्दछौँ। प्रभु, तपाईँले हामीलाई सुरुदेखि अन्तिमसम्म नै सहायता गरिदिनु भएको होस्। हामी जति पनि गीत भजनहरू गाउनेछौँ, हामीलाई गाउनको निम्ति, बजाउनको निम्ति तपाईँको पवित्र आत्माद्वारा सहायता गरिदिनुहोस्। हामीले गाउने गलाहरू तपाईँले खोलिदिनुहोस् अनि हामी प्रार्थना गर्दछौँ र हामी तपाईँको जीवित वचन सुन्नेछौँ। अनि वचनको निम्ति पनि तपाईँले अहिलेदेखि नै हामीलाई तयारी बनाउनुहोस्। तपाईँको छोराद्वारा प्रभु तपाईँले ल्याउनु भएको वचन प्रभु आज हाम्रो निम्ति एकदमै आशिषित वचन भएर प्रभु हामी एकदमै आशिषित भएर यहाँबाट फर्किन सकौँ भने अहिलेदेखि नै तपाईँमा हामी बिन्ती जाहेर गर्दछौँ। र जति पनि तपाईँका जनहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँले सुरक्षित साथ प्रभु यस ठाउँमा सङ्गतिसम्म तपाईँले डोराएर ल्याउनु भएको होस्। र हामी जतिजना यस ठाउँमा अहिले भेला भएका छौँ, हामी सम्पूर्णको साथमा हाम्रो बिचमा तपाईँको उपस्थिति हामी महसुस गर्न सकौँ र तपाईँकै उपस्थितिमा हामी तपाईँको महिमा अनि प्रशंसा गर्नमा रमाउन सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दै आजको सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म पनि हामी तपाईँको हातमा समर्पण गर्दै माग्दछौँ आशिष प्रभु येशू ख्रीष्टको नाउँमा। हुन्छ, हामी यस समय केही गीतहरू, भजन गीतहरू गाउनेछौँ। तपाईँसँग भजन किताब छ भने तपाईँले पल्टाउन सक्नुहुन्छ। कोरस नम्बर 29, खुसी खुसी मनाऊ।
गीतद्वारा हामी सबैजना खुसी छौँ अनि हामी आज प्रभुको निम्ति, प्रभुले दिनुभएको आशिषको निम्ति हामी यहाँनिर प्रशंसा गर्नको निम्ति तयारी भएका छौँ। आमेन। हुन्छ, हामी यो समय प्रेरितहरूको विश्वासको सारलाई एकसाथ वाचन गर्नेछौँ। तपाईँहरूलाई आउँदैन भने तपाईँहरू भजन किताबको अन्तिममा पनि हेर्न सक्नुहुनेछ। भजन किताबको अन्तिममा पनि दिएको छ। हामी एकसाथ सम्पूर्ण सबैजना मिलिकन वाचन गर्नेछौँ प्रेरितहरूको विश्वासको सारलाई। आउनुहोस्, हामी सुरु गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट व्युत्थानुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र सधैँभरि जीवनमाथि। आमेन। हुन्छ, परमेश्वरको महिमा भएको होस्। हुन्छ, हामी फेरि यो समय केही भजन गीतहरू गाउनेछौँ। हामी भजन 504 नम्बरको भजन गीत गाउनेछौँ। तपाईँहरू भजन किताबमा हेर्न सक्नुहुनेछ। भजन नम्बर 504।
निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे लाखौँ कुनै फुल फुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे लाखौँ कुनै फुल फुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे हाँस्न पर्यो, चाहे रुन पर्यो, चाहे बाँच्न पर्यो, चाहे मर्न पर्यो, चाहे हाँस्न पर्यो, चाहे रुन पर्यो, चाहे मृत्यु पर्यो, चाहे मर्न पर्यो, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे खाँचो पर्यो, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे खाँचो पर्यो, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। परमप्रभु नै मेरो सहारा हो, परमप्रभु नै मेरो जीवनको ज्योति हो, परमप्रभु नै मेरो सहारा हो, मैले निश्चय गरेको छु रमाउला येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न
हुन्छ, यस गीतद्वारा पनि प्रभुको महिमा भएको छ। हामी जस्तोसुकै अवस्थामा पनि प्रभुमा रमाउनु पर्दछ भनेर गीतले हामीलाई बताउँदै हुनुहुन्छ। अनि हामी साँच्चै नै आज जस्तोसुकै अवस्थामा पनि प्रभुमा आनन्दित छौँ। आमेन। हुन्छ, हामी फेरि पनि यो समय अर्को एउटा भजन गीत गाउनेछौँ, 657 नम्बरको।
अनन्तको राज्यमा जानको लागि, ईश्वर शक्ति पाउनको लागि, भक्ति साथ जीवन जिउनको लागि, विश्वासमा विजय बन्नको लागि, प्रार्थनामा लागिरह, प्रार्थनामा लागिरह, प्रार्थनामा लागिरह, प्रार्थनामा लागिरह। शैतानले अवश्य बाधा ल्याउँछ, दुःख र कष्टको हुरी चलाउँछ। शैतानले अवश्य बाधा ल्याउँछ, दुःख र कष्टको हुरी चलाउँछ। कमजोर विश्वासको मुटु हलाउँछ। त्यसैले म भन्छु, प्रार्थनामा लागिरह। त्यसैले म भन्छु, प्रार्थनामा लागिरह। गर्जने सिंह झैँ तर्सन आउँछ, घमण्ड र स्वार्थ मनमा ल्याइदिन्छ। गर्जने सिंह झैँ तर्सन आउँछ, घमण्ड र स्वार्थ मनमा ल्याइदिन्छ। विश्वासको जीवनमा शङ्का ल्याइदिन्छ। त्यसैले म भन्छु, प्रार्थनामा लागिरह। त्यसैले म भन्छु, प्रार्थनामा लागिरह। लोभ र लालचमा फसाई छोड्छ, संसारको पापमा डुबाइदिन्छ। लोभ र लालचमा फसाई छोड्छ, संसारको पापमा डुबाइदिन्छ। विश्वासबाट पछि हटाउँछ। त्यसैले म भन्छु, प्रार्थनामा लागिरह। त्यसैले म भन्छु, प्रार्थनामा लागिरह। अनन्तको राज्यमा जानको लागि, ईश्वर शक्ति पाउनको लागि, भक्ति जीवन जिउनको लागि, विश्वासमा विजय बन्नको लागि, प्रार्थनामा लागिरह, प्रार्थनामा
गीत भजनले हामीलाई बताउँदै हुनुहुन्छ कि हामी निरन्तर प्रार्थनामा लागिरहनु पर्दछ भन्ने कुरा हामीलाई गीतले सिकाउनु भएको छ। हुन्छ, हामी यो समय धन्यवादको समयमा आएका छौँ कि प्रभुलाई हामी धन्यवाद दिनेछौँ कि उहाँले हामीलाई आजको दिनसम्म गर्नुभएका सबै उपकारहरूलाई हामी सम्झनेछौँ र ती उपकारहरूको निम्ति, ती आशिषहरूको निम्ति हामी उहाँलाई धन्यवाद दिनेछौँ। र यो समय बाँकी धन्यवादको समय, वर्सिपको समय चाहिँ म हाम्रो याहुदीलाई दिनेछु। बाँकी समय उहाँले लिड गर्नुहुनेछ।
हुन्छ, सम्पूर्णमा जय मसीह। यहाँलाई आज सङ्गतिमा स्वागत छ र हामी आफ्नो ठाउँमा खडा हुनेछौँ र परमेश्वरलाई छोटो समय हामी आराधना दिनेछौँ कि हामी आज यस ठाउँमा परमप्रभुलाई आफ्नो हृदयबाट, अन्तस्करणबाट साँच्चै उहाँको महिमा गर्नलाई हामी भेला भएका छौँ। आमेन।
Amen.
साँच्चै आज हाम्रो हृदय चाहिँ तृषित भएर आएको छ, हाम्रो हृदय चाहिँ आनन्दित भएर यहाँबाट जानेछ कि प्रभुको महिमा हाम्रो जीवनबाट एकसाथ मिलेर हामी गर्नेछौँ।
Amen.
त्योभन्दा पहिला म केही वचनको खण्डलाई पाठ गर्नेछु। भजन सङ्ग्रह 84 म 1 देखि 4 सम्म पाठ गर्नेछु, यहाँहरूले सुन्न सक्नुहुनेछ। यहाँ यसरी लेखिएको छ, हे सर्वशक्तिमान परमप्रभु, तपाईँको वासस्थान कति मनोहर छ। परमप्रभुको मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छै पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकार गर्दछ। हे सर्वशक्तिमान परमप्रभु, मेरा राजा अनि मेरा परमेश्वर, तपाईँको वेदीको नजिक भँगेरीले पनि बसेरा पाउँछ अनि गौँथलीले गुट बनाउँछ, जहाँ आफ्ना बछेरोहरूलाई राख्छ। तपाईँको वासस्थानमा बस्ने धन्यका हुन् तिनीहरू, सदैव तपाईँको प्रशंसा गर्दछन्। आमेन।
Amen.
साँच्चै हामी चाहिँ आज यो आइतबारको दिन मात्र होइन, सधैँभरि हाम्रो जीवन पर्यन्तसम्म, हाम्रो एक मुठी सास रहन्जेलसम्म, हाम्रो जीवन भनेको के एउटा एक मुठी सास मात्र हो। ताकि यो जीवनबाट एउटा एक मुठी सास चाहिँ उडेर गएपछि हाम्रो शरीरको केही पनि अस्तित्व रहने छैन। हाम्रो यो एक मुठी सास रहन्जेलसम्म हामी साँच्चै परमप्रभुको महिमा गरि नै रहनेछौँ। यो जीवन रहन्जेलसम्म सदा सर्वदै परमेश्वरको महिमा गरिरहनेछौँ। आमेन।
Amen.
हामी केही भजन कोरसहरूद्वारा परमेश्वरलाई उचाल्नेछौँ र उहाँको महिमा उहाँलाई महिमा दिनेछौँ। हामी भेला भएका छौँ येशू नाममा सुसमाचार घोषणा गर्नेछ। पाप र मृत्यु विजय येशू राज गर्छन् सधैँभरि। हामी यो कोरस, हामी यो भजनलाई हामी गाउनेछौँ। हामी तालीले बजाउनेछौँ, साथसाथै हामी एकले अर्कालाई हामी एकले अर्काको स्वरमा स्वर मिलाएर परमेश्वरलाई महिमा दिनेछौँ। भेला भएका छौँ येशू नाउँमा सुसमाचार घोषणा गर्नु छ। पाप र मृत्युमाथि परमप्रभु, तपाईँलाई आज हामी सदा सर्वदा उचाल्दछौँ कि तपाईँ हाम्रो मालिक, सबै कुरा
परमेश्वर, हामी हाम्रो तपाईँको प्रेम, तपाईँको कृपा, सहायता, तपाईँको बुद्धि, छुटाउ सबै थोकको निम्ति हामी तपाईँलाई उचाल्दछौँ।
तपाईँ येशू ख्रीष्ट हुनुभएको परमप्रभु।
प्रभु, हामी अनि शक्तिले अनि समझले तपाईँ
तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले हामीलाई जुन जीवन दिनुभएको छ, सदा सर्वदा तपाईँको महिमा गरिरहनको लागि दिनुभएको छ।
स्तुति प्रशंसा प्रभु हुनुहुन्छ, हाम्रो राजा हुनुहुन्छ, हाम्रो उद्धारक हुनुहुन्छ।
धन्यवाद येशू।
महिमा होस्, प्रशंसा होस्, जय जयकार होस्। सबैभन्दा महान परमेश्वर, जसले स्वर्ग र पृथ्वी अनि यसमा रहेका यावत थोकलाई सृष्टि गर्नुभयो, जसले हामी जस्तो अनि व्यक्तिलाई बनाउनु भयो, रच्नुभयो।
ओ महान परमेश्वर,
तर प्रभु, हामी सबैजना मानिस पापी भयौँ, हामी आफ्नै चालमा चल्यौँ, हामी तपाईँप्रति बागी भयौँ, तपाईँको आज्ञालाई हामीले तोड्यौँ, तपाईँको योजनालाई हामीले पछ्याएनौँ। तर पनि तपाईँले आफ्नो एकलौटे पुत्र पठाइकन प्रभु हामी जस्तो पापीलाई बचाउनको निम्ति तपाईँले संसारलाई यति ठुलो प्रेम गर्नुभयो कि प्रभु आफ्नो एकलौटे पुत्रलाई पनि हाम्रो खातिर दिनुभयो, ताकि प्रभु हामी अनन्त जीवन पाऊँ भन्ने हेतुले तपाईँले प्रेम गर्नुभयो।
धन्यवाद परमप्रभु, तपाईँको नाउँलाई साँच्चै उच्चमा राख्दछौँ। तपाईँ मोहित परमेश्वर, भइगएको ठाउँमा तपाईँ हुनुहुँदछ येशू।
धन्यवाद, तपाईँसँग रहनको निम्ति तपाईँले हामीलाई चुन्नुभयो, छान्नुभयो। धन्यवाद।
हामीलाई चुन्नुहुने तपाईँ येशू, हामीलाई छोरा छोरी भनेर बोलाउनु येशू तपाईँ।
धन्यवाद येशू।
धन्यवाद महान परमेश्वर। साँच्चै हाम्रो एक मुठी सास रहन्जेलसम्म येशू तपाईँको महिमा सदा सर्वदै गर्नेछ येशू।
Yes, my Lord.
हाम्रो आदरको साथ परमप्रभु हाम्रो अन्तस्करणबाट साँच्चै हामी तपाईँलाई उचाल्दछौँ।
Yes, my Lord.
म जस्तो पापीले येशू तपाईँले रोज्नुभयो र 99 भेडालाई नखोजिकन मेरो आफ्नो लागि तपाईँ येशू ख्रीष्ट आउनुभयो येशू।
Amen.
महिमाको परमेश्वर, म जस्तो पापीले चुन्नु भएको लागि, छान्नु भएको लागि धन्यवाद। मेरो निम्ति तपाईँ बलिदान हुनुभएको लागि धन्यवाद। सबै ती घृणित कुराहरूबाट मलाई परम टाढा राख्नुभएको छ आज। सबै मेरो पापहरूबाट पन्छ्याउनु भएको छ।
Yes.
समय फर्केर आउँदैन येशू, तर तपाईँको प्रेम, तपाईँको अनुग्रह सधैँभरि रहिरहनेछ हाम्रो जीवनमा।
Amen.
यो अनन्त अनन्तसम्मको प्रेम तपाईँले दिनुभएको छ। साँच्चै आज तपाईँको ऋतु चाहिँ फर्केर आउँदछ। तपाईँको प्रेममा हामीले रहनलाई तपाईँ ख्रीष्ट दिनुभएको छ येशू। म तपाईँलाई परमप्रभु कति चाहिँ लत्याएर जाँदैछु, तपाईँले फेरि मलाई तपाईँको हातले सम्हाल्नुहुँदछ येशू। तपाईँले मलाई कहिले पनि घृणा गर्नु भएन र गर्नुहुने छैन। तपाईँ जस्तो प्रेमिलो परमेश्वरलाई मैले पाएको छु। तपाईँलाई धन्यवाद येशू। साँच्चै परम समय फर्केर आउँदैन, बगेको खोला फर्केर आउँदैन, तर तपाईँको ऋतु चाहिँ फर्केर आउँदछ।
Amen.
फर्किआउँदैन समय, ठिकै हो यो। फर्किआउँदैन खोला जो बगी गयो। फर्किआउँदैन समय, ठिकै हो यो। फर्किआउँदैन खोला जो बगी गयो।
फर्किआउँदो रहेछ तर येशूको ऋतु धन्य रहेछ उनको प्रेममा।
हे
फर्किआउँदो रहेछ तर येशूको ऋतु धन्य रहेछ उनको प्रेममा।
म जान्छु फर्किआउँदो रहेछ तर येशूको हृदय धैर्य रहेछ उनको प्रेममा। फर्किआउँदो रहेछ तर येशूको हृदय धैर्य रहेछ उनको प्रेममा। जाँदिन, जान सक्दिन फर्केर फेरि, अयोग्य छु माफी पाउन नठानेको छु। म जाँदिन, जान सक्दिन फर्केर फेरि, अयोग्य छु माफी पाउन नठानेको छु। भनी सोच हुँदा उनी आए, सबै भुल क्षमा गरी फेरि कहिले त्यसै नसम्झिँदो रहेछ। कसैलाई पनि सुक्दैन भित्रको आँसु, मरुभूमिमा लाग्छ कसरी बाँच्छु। हिउँ पनि झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। हो, हिउँ पनि झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। फर्किआउँदैन समय, ठिकै हो यो। फर्किआउँदैन कोला जो बगिगयो। फर्किआउँदैन समय, ठिकै हो यो। फर्किआउँदैन कोला जो बगिगयो। फर्किआउँदो रहेछ तर येशूको हृदय धैर्य रहेछ उनको प्रेममा। हे फर्किआउँदो रहेछ तर येशूको हृदय धैर्य रहेछ उनको प्रेममा। साँच्चै परमप्रभु, तपाईँको प्रेम यति धैर्यता छ कि परमप्रभु, अनि तपाईँलाई बिर्सिएर जाँदा पनि येशू तपाईँको प्रेमले फेरि डोर्याउनुहुन्छ। साँच्चै परमप्रभु, म त माफी पाउन योग्यकै थिइनँ येशू, तर आज तपाईँ ख्रिस्टले आफ्नो पुत्र पठाएर येशू मेरो निम्ति कलवरी क्रुसमा बलिदान हुन पठाउनु भयो येशू, जसकारण मैले आज साँच्चै परम उद्धार मुक्ति साथ अनि पापबाट छुटकारा पाएको छु येशू। धन्यवाद महिमाका परमेश्वर, साँच्चै परमप्रभु तपाईँले महिमा धन्यवाद शब्दहरू हाम्रो अन्तस्करणबाट तपाईँले उचाल्दछ येशू। बाटो सत्य र जीवन चाहिँ ख्रिस्ट तपाईँ मात्र हुनुहुँदछ। तपाईँ हाम्रो ती पट्टि लागेको आँखाहरूलाई खोल्नु भएको छ येशू। आज हामीले अन्धकारमा होइन, तपाईँले ज्योतिको बाटोमा डोर्याउनु भएको छ। तपाईँलाई धन्यको भन्दछ येशू। तपाईँले हाम्रो शब्दहरूबाट परमप्रभु तपाईँको बयान गर्न सक्दैनौँ। तपाईँ त्यति प्रेमिलो अनुग्रही अनन्तका परमेश्वर हुनुहुँदछ, जो सिंहासनमा हुनुहुँदछ, जो थिए र परम हुन आउनेछ येशू तपाईँ मात्र हुनुहुँदछ। यो हृदयलाई तोडेर तपाईँले परमप्रभु मासुको हृदय हालिदिनु भएको छ। साँच्चै परमप्रभु तपाईँलाई घनिष्ठ रूपमा चिन्नलाई तपाईँको पुत्र पठाउनु भएको छ। जुन परमप्रभु तपाईँको पुत्रलाई साँच्चै चिन्नलाई हामीलाई मौका दिनुभएको छ। तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको बयान गर्न सक्दैनौँ कि हाम्रो शब्दहरूबाट तपाईँ सारा ब्रह्माण्डका परमेश्वर, सारा कुरालाई सृष्टि गर्ने, सबै थोकहरूभन्दा उच्च स्थानमा रहने परमेश्वर तपाईँलाई धन्यवाद भन्दछौँ। धन्यवाद सबै कुराको लागि परमप्रभु। आज हाम्रो हृदय भोकाएर आएको छ र तपाईँ ख्रिस्टले हाम्रो प्यासहरूलाई मेटाइदिनु भएको छ। साँच्चै हाम्रो हृदयलाई आनन्दित तुल्याइदिनु भएको छ। हामी जस्तो पापी निकम्मालाई तपाईँले अँगालोमा बाँध्नु भएको छ। तपाईँलाई धन्यवाद परमप्रभु। हामीले जति जानेका छौँ, हामीले जति सुनेका र हामीले जति परमप्रभु हाम्रो अन्तस्करणमा दिएका धन्यवादका भेटहरू साँच्चै परमप्रभु कुनै पनि बाँकी भाग नराखिकन परम तपाईँलाई दिएका छौँ। तपाईँले स्वीकार्नु भएको छ येशू।
Yes. Amen.
तपाईँको उपस्थितिलाई हामी थाहा गर्दछौँ। तपाईँको जिउँदो उपस्थिति हाम्रो माझ दिनुभएको छ। तपाईँको वचनले भन्दछ, जहाँ दुई तिनजना मेरो नाममा भेला हुँदछ त्यहाँ म तिनीहरूको माझमा उपस्थित हुनेछु।
Hallelujah. Amen.
साँच्चै हाम्रो माझमा तपाईँको उपस्थिति दिनुभएको छ येशू।
Yes.
तपाईँलाई धन्यवाद महिमाको परमेश्वर। हामी आज थोरै भए तापनि येशू तपाईँ ख्रिस्टको जिउँदो उपस्थिति हाम्रो माझमा दिनुभएको छ। हामी धन्यवाद भन्दछौँ येशू। धन्यवाद सबै कुराको लागि। फेरि पनि धन्यवाद भन्दछौँ तपाईँले दिनुभएको पुत्र ख्रिस्टको लागि, तपाईँले हाम्रो स्वर्गको बाटो खोलिदिनु भएको लागि, तपाईँको स्वर्गको नागरिक बन्नलाई हामीले त्यो समय त्यो अवसर दिनुभएको लागि धन्यवाद भन्दछौँ। हाम्रो सबै दलदलमय पापहरूबाट छुटकारा माथि उठाउनु भएको लागि, निकाल्नु भएको लागि धन्यवाद भन्दछौँ येशू। हामी कुनै कुराद्वारा, कुनै पनि थोकद्वारा हाम्रो पापहरू परमप्रभु क्षमा हुने थिएन, तर तपाईँ ख्रिस्टको रगतले हामी धुनु भएको छ। तपाईँ ख्रिस्टको रगतले हामीलाई साँच्चै पखाल्नु भएको छ। तपाईँ ख्रिस्ट हाम्रो लागि पठाउनु भएको छ कि हाम्रो पापहरू सबै क्षमा हुनको लागि र अनन्त अनन्तसम्म तपाईँसँगै मिलापमा ल्याउनको लागि तपाईँ ख्रिस्ट पठाउनु भएको छ। तपाईँ ख्रिस्टको लागि धन्यवाद, सबैको लागि धन्यवाद भन्छ परमप्रभु। धन्यवाद। हाम्रो छोटो आराधना तपाईँले लिनुभएको छ, तपाईँले स्वीकार्नु भएको छ, तपाईँले ग्रहण गर्नुभएको छ भन्ने विश्वास गर्दछौँ। धन्यवाद परमप्रभु, सबै कुराको धन्यवाद। यो छोटो आराधना तपाईँ ख्रिस्टको नाममा हामी चढाउँछौँ, पुत्र प्रभु येशू ख्रिस्टको नाममा।
Amen.
हुन्छ, धन्यवाद छ यहाँलाई आराधनाको भागमा अगुवाई गरिदिनु भएको निम्ति। हुन्छ, हामी यो समय स्वागतको भागमा आएका छौँ अनि हामी सम्पूर्णलाई एकअर्कालाई हामी स्वागत गर्नेछौँ। साथै हाम्रो बिचमा हामी नयाँ अनुहारहरू देखिरहेका छौँ। म आग्रह गर्दछु कि कृपया आफ्नो ठाउँमा उठिकन हाम्रो बिचमा आफ्नो परिचय दिनुहुन म उहाँहरूलाई आग्रह गर्दछु। यो समय उहाँहरूलाई दिनेछु।
हामी नै छौँ आज नयाँ है। यहाँ सबैलाई जय मसीह अनि ख्रिस्टीय अभिवादन। हामी श्रीमान श्रीमती आएका छौँ ननिटाइनबाट। अनि तपाईँहरूसँग भेट्ने निकै इच्छा थियो। परमेश्वरले आजको दिन तोक्नु भएको रहेछ र तपाईँहरूलाई भेट्नु पाउँदा सर्वप्रथम त परमेश्वरलाई भेट अनि तपाईँहरूसँग यसरी सँगै सङ्गतिमा रहनु पाउँदा एकदमै अवधि नै हामी खुसी छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र म मेरो नानीहरू 3जना छ, हामी 5जना नाइटाइनमा बसेर काम गर्दै परमेश्वरको सेवा गर्दै यसरी हामी विगत दिनदेखि अहिलेसम्म आएर बसेका छौँ। परमेश्वरलाई महिमा होस्। धन्यवाद। जय मसीह।
हजुरको नाम?
मेरो साथी, मेरो नाम चाहिँ विकास सुनुवार हो, मेरो मिसेसको नाम निलम राई होइन। अनि हामी यसरी 3जना, हामी 5जना नानीहरू हामी परिवार बसेका छौँ। हामी यसरी मिनिस्ट्री गर्दै हामी काम गर्दै बसिरहेका छौँ। तपाईँहरूसँग भेट्दा सङ्गति गर्नु पाउँदा एकदमै खुसी लागेको छ। हवस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ। हामी तालीको द्वारा उहाँलाई स्वागत गर्दछौँ। फेरि पनि हजुरहरूलाई धेरै धेरै स्वागत छ। हुन्छ, यो समय हामी स्वागतको भागलाई यतिकैमा राख्नेछौँ र हामी समय भेटी उठाउनेछौँ। हामी भेटीको बारेमा आएका छौँ। हामी भजन नम्बर 418 भजन नम्बर गाएर हामी यो समय भेटी उठाउनेछौँ।
बिहान समय
हुन्छ, परमेश्वरको महिमा भएको छ यस गीतद्वारा। साथै हामीले भेटी उठाइसकेका छौँ। यस समय हामी हाम्रो सूचना, साप्ताहिक सूचना हामी सुन्नेछौँ। साथै हामी सूचनापछि भेटी र सूचनाको निम्ति प्रार्थना पनि गर्नेछौँ। हाम्रो सूचना यस प्रकारको रहेको छ। हाम्रो आराधना सेवा सङ्गति ठिक 2 बजे आइतबार भइ नै रहेको छ र आउने हप्ता पनि हाम्रो आइतबार ठिक 2 बजे हाम्रो आराधना सेवा सङ्गति यसै ठाउँमा हुने नै छ। तपाईँहरू सबैजना उपस्थित भइदिनु हुन आग्रह गर्दछु। र साथै आउने हप्ता हाम्रो सञ्चालक सुमित्रा हुनुहुन्छ भने वचन म स्वयंले ल्याउनेछु। र साथै हाम्रो बिहिबारको प्रार्थना सङ्गति साँझ 6:30 बजे भइ नै रहेको छ र आउने हप्ता पनि हाम्रो बिहिबार प्रार्थना सङ्गति साँझ 6:30 बजे यसै ठाउँमा हुनेछ। तपाईँहरू जतिजना भ्याउनुहुन्छ बिहिबार प्रार्थना सङ्गतिमा उपस्थित भइदिनु हुन आग्रह गर्दछु। र हामी साथै यी विषयहरूलाई पनि आफ्नो व्यक्तिगत प्रार्थनामा प्रार्थना पनि गर्नेछौँ। र साथै हाम्रो अरू सूचनाहरू केही पनि यो समय छैन। हामी केही छ भने हामी पछि बसेर सूचनाहरू बाँड्नेछौँ, साथै प्रार्थना गर्नेछौँ। र हामीलाई ममताले आफ्नो हजुरबुवाको अपरेसनको विषयमा लामो समयदेखि हामी प्रार्थना गर्दैथ्यौँ र गएको हप्ता उहाँको अपरेसन सक्सेसफुल भइसकेको छ र उहाँ घर पनि गइसक्नु भएको छ हस्पिटलबाट। अनि उहाँको प्रार्थनाको निम्ति, उहाँले हामीले गरेको प्रार्थनाको निम्ति उहाँले विशेष गरी धन्यवाद सम्पूर्ण मण्डली परिवारलाई र विशेष गरी परमेश्वरलाई धन्यवाद भनेर सूचना पठाउनु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हामीले लामो समयदेखि उहाँको निम्ति प्रार्थना गरिरहेका थियौँ र प्रार्थनामा प्रभुले सुनवाई दिनुभएको छ। आमेन। हुन्छ, हाम्रो सूचना यति नै रहेको छ र हामी यो समय सूचना र भेटीको निम्ति प्रार्थना गर्नेछौँ। आजको सूचना र भेटीको प्रार्थनाको निम्ति म हाम्रो यादजीलाई प्रार्थना गरिदिन अनुरोध।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ यो समयको लागि। विशेष हामी यो समय प्रार्थना गर्दछौँ सुनिएको सूचनाको लागि। परमप्रभु, जति पनि सुनिएको सूचना छ, आउने हप्ता आउने दिनहरूको लागि हामी जुन पनि सेड्युलहरू बनाएका छौँ ती कुराहरूमा तपाईँको अनुग्रह राख्नु भएको होस् र हामीले गर्नुपर्ने कार्यहरूमा तपाईँको निरन्तर साँच्चै परमप्रभु तपाईँको अगुवाईमा निरन्तर लागिराख्नलाई साथ दिनुभएको होस्। हामीले उठाएका भेटीको निम्ति प्रार्थना गर्दछौँ। थोरै भए तापनि परमप्रभु तपाईँको महिमाको निम्ति खर्च गर्न सकौँ र त्यहाँबाट तपाईँको महिमा, तपाईँको ठुला महिमा काम भएको होस्। यी थोरै भेटीबाट परम तपाईँको महिमा भएको होस्। हामीले जति आफ्नो कमाइहरूबाट हामी दिएका छौँ, तपाईँलाई थाहा छ परमप्रभु, तपाईँ परमप्रभुले हाम्रो काममा आशिष दिनुभएको छ र तपाईँलाई हामी दिन सकेका छौँ। पूर्ण रूपमा त हामी दिन सकेका छैनौँ होला परमप्रभु, तर हामी जति ल्याएका छौँ साथै परमप्रभु तपाईँलाई देख्नुभएको छ, तपाईँले हाम्रो भेटीलाई ग्रहण गर्नुभएको छ भन्ने विश्वास गर्दछौँ। यो थोरै भेटीबाट तपाईँको महिमाको निम्ति खर्च गर्न सकौँ।
अनि परमप्रभु हाम्रो प्रार्थना तपाईँ सुन्नुभएको छ। जुन मोहम्मद सिसिसको उहाँको जुन हजुरबाको अपरेसनको निम्ति हामी निरन्तर प्रार्थना गरेका थियौँ, तपाईँले सुन्नुभएको छ। तपाईँले अपरेसनलाई परम अपरेसन भएर उहाँ जाति भएर फर्किसक्नु भएको छ। अझ पूर्ण रूपमा चङ्गाइ हुनलाई तपाईँको छोरालाई तपाईँले सहायता दिनुहोस् परमप्रभु। धन्यवाद हाम्रो प्रार्थनाको उत्तर दिनुभएको लागि। हामी हप्ता आउने दिनहरूको निम्ति प्रार्थना गर्छौँ। जो जतिले आफ्नो भागहरू पाएका छौँ परमप्रभु हाम्रो भागहरूलाई साँच्चै असल तरिकाले हामीले निर्वाह गर्नलाई तपाईँले सहायता दिनुभएको होस्। तपाईँको ज्ञान बुद्धिले हामीलाई भर्नुहोस्, हामीलाई सिकाउनुहोस्। धन्यवाद सबै कुराको लागि। रहल भाग तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छु येशू तपाईँको नाममा, आमेन।
हुन्छ, धन्यवाद छ यहाँजीलाई प्रार्थनामा अगुवाई गरिदिनु भएको निम्ति। यो समय हामी बाइबल पाठ गर्नेछौँ। आजको बाइबल पाठको भाग जसले पाउनुभएको छ अगाडि आइकन बाइबल अध्ययन गरिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरको जनहरूमा जय मसीह। यो समय चाहिँ हामी बाइबलको वचनलाई पाठ गर्नेछौँ। आउनुहोस्, मसँगै तपाईँहरूले चाहिँ रुथको पुस्तक 1 अध्यायको 15देखि 18सम्म हामी हेर्नेछौँ। मसँगै पल्टाउन सक्नुहुनेछ। मलाई आशा छ तपाईँहरू सबैजनाले पल्टाइसक्नु भएको छ। हुन्छ, आउनुहोस्, म पाठ गर्नेछु। तब नाओमीले भनिन्, हेर त, तिमी बहिनी त आफ्ना मानिसहरू र आफ्ना देउताहरू कहाँ फर्केर गए, तिमी उसितै फर्केर जाऊ। रुथले जवाफ दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति पनि कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नाओमीले अरू केही भनिनन्। हुन्छ, हामी त्यसै गरी नयाँ करारको पुस्तकलाई पनि हेर्नेछौँ। आउनुहोस्, मसँगै तपाईँहरूले फिलिपीको पुस्तकलाई पल्टाउन सक्नुहुनेछ। फिलिपी 2:8लाई हामी हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। आमेन।
आमेन। हुन्छ, धन्यवाद छ साथीलाई कि बाइबल पाठ गरेर जानुभएको छ। हुन्छ, हामी यो समय बाइबल पाठको भागलाई पनि यतिकै राखिकन हामी वचनको समयमा आएका छौँ। हामी आजको जीवित वचन सुन्नेछौँ। आजको जीवित वचन हाम्रो बिचमा ल्याउनु भएको छ हाम्रो आदरणीय दाई रूपेश दाईले। म उहाँलाई त्यो समय दिनेछु, हामी उहाँलाई स्वागत गर्नेछौँ।